तिहारको स्पेसल डे भोलि भाइटिका दाइटिका है। अनि म चाहिँ दिदी भयो दाजु भएर घर लाग्यो। अनि जाँदा जाँदै बाटोमा यस्तो दामी भ्यू देख्यो नि, अनि हामीले चाहिँ कैद गर्न थाल्यौँ है भ्यूलाई। अनि हाम्रो दाजु हुनुहुन्छ जो विदेशबाट भर्खरै मात्र होइन हिजो मात्रै आइपुग्नु भएको। अनि हामी चाहिँ दाइ म भएर उकालो लागिरहेछौँ, क्या दामी भ्यू क्या आम्बो साथीहरू। अनि हामी चाहिँ त्यही भ्यूहरू कैद गर्ने
अनि हाम्रो एउटा साथी छ, अनि ठुलो साथी चाहिँ यता छ, यसले चाहिँ मलाई मारेकै छ साथीहरू होइन। यस्तो यस्तो छ बारीहरू है हाम्रो, यो चाहिँ स्पेसली हाम्रो हो। अनि उहाँ दाइहरू पनि सायद गाउँ जानुभएको होला।
कति धेरै वर्ष भयो नि दाजु यस्तो बाटोहरू नहिँड्नु भएको, दाजुलाई हिँड्नु चाहिँ कस्तो धेरै गाह्रो भइरहेको। अनि मलाई भने यस्तो भारी भइरहेको छ क्या साथीहरू। मलाई सबैले घरको कान्छी छोरी कति गाह्रो पाखा खाएको सबैले बोक्छ बोक्छ यताउता भन्नुहुन्छ नि सबैले त्यसै भनेर मैले चाहिँ फुर्का छ कि बल्ल साथीहरू हामी चाहिँ आइपुग्यौँ मानी डाँडामा है। यो मानीमा चाहिँ हामी एकछिन विश्राम गरेर जानेछौँ किनभने पसिनाले जिउहरूको लथ्रक लुथ्रुक भइसकेको छ। यो मानी डाँडा नि यो पानी डाँडा पारी देख्ने चाहिँ हाम्रो गाउँ, यहाँ जुन दुईवटा बत्ती बलिरहेको छ हाम्रो घर हो साथीहरू है। यहाँबाट चाहिँ स्पष्ट देख्न सकिन्छ। पालो थियो भगवान्सँग भेट्ने पालो, अनि मैले चाहिँ भगवान्सँग एकछिन भेटघाट गरेँ।
आम्बो
भारीसँग हिँडेर दाजुको जिउ पनि लथ्रक लुथ्रुक पसिनाले भिजिसकेको रहेछ। अलि बढी नै रात परेर टर्च बाल्ने अवस्था भइसकेको थियो। अनि यहाँनिर चाहिँ हाम्रो छिमेकी गाउँमा मामाले चाहिँ बोलाएर हामीलाई भाउजूले दिनभरि मेहनत लगाएर पोल्नु भएको रोटी अनि माइजूले चाहिँ हामीलाई लिएर बोलाएर दिनुभयो। हामी चाहिँ रोटी खाएर अघि बढी। फाइनली अहिले चाहिँ हामी गाउँ पुगिसकेको छौँ। अनि गाउँ पुगेर भएका केही गतिविधिहरू
बढी होइन।
यो थियो तिहारमा अहिले गाउँमा भइरहेको हलचली है। अनि हामी चाहिँ फेरि अगाडि बढ्यौँ किनभने डेस्टिनेसन अलिक टाढा छ। अब चाहिँ भने पक्कै पनि हामी पुगिसकेको छ। अनि दाजु चाहिँ भित्र छिर्दै हुनुहुन्छ। हाम्रो काका चाहिँ कति धेरै खुसी हुनुहुन्छ क्या आज। नहुनु पनि कसरी त यतिका वर्षपछि जो दाजु आउनुभएको छ। अनि आशुलाई चाहिँ मैले जिस्काउँदै गएको थिएँ, आशुले चाहिँ मलाई गाली गर्दै हुन्छ, ओहो यता यता मैले झन्डै गएर चाहिँ मिस गरेँ क्या। दाजु चाहिँ घरमा आएर सबैजनाले रोक्दै हुन्छ नि। यहाँ पालो आएको छ हाम्रो फुपू, फुपू चाहिँ भोलि बाहिर हाम्रो बुवाहरूलाई चाहिँ टिका लाउनु भनेर माइत आउनुभएको छ। उस फेरि म चाहिँ भारीसँग भित्र पसेको थिएँ क्या। अनि म भारी बिसाएर फुपूलाई ढोग्ने यानि कि ठुली गर्ने पालो रहेको छ। अनि म चाहिँ फुपूलाई ठुली गरिसकेपछि सबैको माझमा नचाए नाचेँ है तिहार पो त भन्दै सबैजनालाई एकछिन फ्रेस यानि कि सबैजनालाई हँसायो। अनि अब पालो रहेको छ त विदेशी दाजुको कसैले यानि कि चक्लेट खाने भने चक्लेटमा चाहिँ खरबुजा कि खजुरा के भन्ने थियो, डल्लो थियो अर्को। मलाई चाहिँ डल्लोमा धेरै मन पर्थ्यो, मैले चाहिँ डल्लो खाएँ हो। आजले चाहिँ कहिले नखाने आगोलाई पनि दिनु भयो अनि आफैले खाने पनि खानुभयो। अनि मैले घर लानु भनेर यति धेरै दिनु भएको छ। अब पालो रहेको छ घर जाने। अनि घर जानुभन्दा अगाडि मैले चाहिँ यहाँनिर आँसु आगोलाई तिहार पो त भनेर एकछिन सबैजनालाई नचाएँ अनि आफू पनि नाचेँ हो। जे भए पनि तिहार पो त नाच्नु त परिहाल्यो नि भन्दै भन्दै आँसु र आगोलाई नचाइराखेर म चाहिँ फेरि पनि अगाडि बढेँ किनभने घर पुगेको छुइनँ कि म चाहिँ। अनि घर पुग्ने क्रममा यहाँ माइजूको पनि निस्किराखेर गएँ।
हामी आउँदा चाहिँ खाइसक्नु पर्ने क्या ठुलो कुरा चाहिँ यो त।
न अँध्यारोमा भए त छुट्टै भइहाल्थ्यो है, तर पनि अँध्यारोमा पनि क्या दामी देखिरहेको साथीहरू। यो चाहिँ बाह्र आज हामी आएको ठाउँ लिमिली छ च्यागोले है च्यागो यो क्या हो, मान्छेको घर चाहिँ पुरै चाल्ने हो क्या, फेरि नचाल्ने चित्तै बुझ्दैन नि।
आम्बो
यसो हेरेको त आम्बो डराइ पनि डराउँछ क्या, स्पेसली तिहारको लागि होला। अब चाहिँ भने मान्छेको घर चालिराखेर हामी चाहिँ लाग्यो हो घरतिर। जुन यो बलिरहेको देखिने चाहिँ हाम्रो घर पुग्नै लाग्यो। अब चाहिँ अब खेततिर त है पछाडि पनि सबै झुलिसकेको छ। अनि फाइनली म चाहिँ घर आइपुगेँ। अनि घरमा चाहिँ हल्का फुल्का झिलिमिली लागिरहेको रहेछ नि, सबै आफ्नै काममा व्यस्त। बुवा सुतिसक्नु भएछ अनि मम्मी टिभी हेर्दै हुँदो रहेछ नि। यसो किचनतिर छिराउन त भनेर हेरेको त है आम्बो दुइटा करेमा मासु पाकिरहेको रहेछ, मासु भात पकाएर टिक्क बनाइराखेको रहेछ हो। अनि खाना मात्रै भनेर बाँकी रहेछ। अनि भित्र गएको त मम्मी इन्द्रेणी, मम्मी चाहिँ इन्द्रेणी टिभी त्यो अब तिहारको के के हेर्दै हुनुहुँदो रहेछ हो। बल्ल घर आएको एक पल्ट त फेरि मार्नै पऱ्यो नि त भनेर म चाहिँ तलमाथि चढेर उता यता सबैतिर हेर्न भ्याइसकेँ। घरको सम्बन्धमा चाहिँ अगाडि गाई चाहिँ दादाले कल गरिराख्नु भएको रहेछ।
घरको
कोरिया जापानको समय त्यही त हुन्छ, धेरै कति चाँडै बित्छ यहाँ भन्दाखेरि। अनि दादाको चाहिँ समय अलिकति बढी नै भइसकेको कारणले गर्दाखेरि उहाँ चाहिँ सुत्छु भन्नुभयो। अनि म चाहिँ यहाँनिर दुई खालको मासुसँग खाना खाने खाना खाएर एकछिन केही बसेको थिएँ।
लागिरहेछ।
कलायो दिदी भिनाजु आइपुग्नु भयो भनेर दिदी भिनाजु चाहिँ इटरीबाट आउनुभएको। अनि म चाहिँ उहाँले लिन भनेर गाउँसँग हो। फेरि भिनाजुले चाहिँ मलाई यति धेरै पटिकाहरू ल्याइदिनु भएछ। अनि गाउँमा चाहिँ सबै मान्छेहरू सुतिसकेको थियो। अनि साली भिनाजुले चाहिँ यति धेरै पटिका पड्कायो कि गाउँको मान्छेहरू उठेर आँगनमा आइरहेको थियो क्या, के हो म के गर्दै हो भनेर। अनि हामीले चाहिँ पटिका पड्काउने पनि चाहिँ ठुलो पटिका थियो। अनि यो चाहिँ भिनाजुले पड्काउन लाग्नु भएको छ। यो चाहिँ डेन्जर छ क्या। अहिले चाहिँ घर आइपुगिसकेको छु। घर आइपुगेर पनि फेरि म चाहिँ सबैलाई उठाउन पटिकै पड्काउन थालेँ।